नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। यदि तपाईले पनि फेसबुकमा केटीहरुसँग त्यस्तो खालको गोप्य कुराकानी गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान हुनुपर्ने हुन्छ, किनकि तपाईको जीवन बर्बाद हुन सक्छ फेसबुकमा केटीहरुसँग त्यस्तो गोप्य कुरा गरेको कारणले गर्दा र सँगसँगै कसैले तपाईलाई उल्लु अथवा बेवकुफ बनाएर तपाईको बेइज्जती पनि गर्न सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको फेसबुक एकाउन्टको लागि एउटा यस्तो खतरनाक ट्रिकको बारेमा। यदि तपाईले आजै आफ्नो फेसबुक एकाउन्टमा यो खतरनाक गोप्य ट्रिकलाई प्रयोग गरेर आफ्नो फेसबुक एकाउन्टमा एड रहेका केटीहरूको फेसबुक प्रोफाइललाई चेक गर्नु भएन भने भोलि बिहान तपाईको जीवन बर्बाद हुन सक्छ र सँगसँगै तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ र त्यसपछि यो इन्टरनेटको दुनियाँमा र यो समाजमा तपाईको बेइज्जती हुनबाट तपाईलाई कसैले पनि बचाउन सक्दैन। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि तपाईले अहिले फेसबुकमा जुन केटीसँग कुरा गरिरहनु भएको छ, के त्यो केटी रियलमा केटी नै हो? यसको कुनै ग्यारेन्टी छ तपाईसँग? जहाँसम्म मलाई लाग्छ 90% फेसबुक प्रयोगकर्ताले बिना कुनै प्रुफ अथवा भेरिफिकेसनको फेसबुकमा केटीको प्रोफाइल अथवा नाम देखेर मात्रै ती केटीहरूलाई फेसबुकमा आफ्नो साथी बनाएर ती केटीहरूसँग फेसबुकमा कुरा गर्न थाल्छन्, जस कारणले गर्दा विगत 4-5 वर्ष भित्रमा हजारौंको संख्यामा फेसबुक प्रयोगकर्तालाई ठगी गर्ने काम र अनेकौं समस्याहरू दिने काम बढिरहेको छ र सँगसँगै धेरै जसो फेसबुक प्रयोगकर्ताको जीवन बर्बाद भएको छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले फेसबुकमा जुन कुनै पनि केटीसँग कुरा गरिरहनु भएको छ त्यो केटीको फेसबुक प्रोफाइल अथवा फेसबुक एकाउन्ट रियल हो कि फ्याक भन्ने कुरा चेक गरेर वास्तवमा त्यो केटी साँच्चै नै केटी हो कि केटा हो भन्ने कुरा चेक गरेर आफ्नो जीवन बर्बाद हुनबाट आफूलाई बचाउन सक्नुहुन्छ र सँगसँगै तपाईले चाहिँ यो फेसबुकको दुनियाँमा आफ्नो बेइज्जती हुनबाट पनि आफूलाई बचाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि फेसबुकमा कुनै पनि केटीको फेसबुक प्रोफाइल अथवा फेसबुक एकाउन्ट रियल हो कि फ्याक कसरी चेक गर्ने भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ AWESOME space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टलाई यहाँनिर ओपन गर्नुहोस्। म चाहिँ मेरो फेसबुक एकाउन्टलाई यहाँनिर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले आफ्नो फेसबुक एकाउन्टमा एड रहेको जुन कुनै पनि केटीको फेसबुक एकाउन्ट रियल हो कि फेक भन्ने कुरा चेक गर्न चाहनु भएको छ, तपाईले त्यो केटीको फेसबुक एकाउन्ट प्रोफाइललाई यहाँनिर ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले त्यो केटीको फेसबुक एकाउन्ट प्रोफाइलमाथि एकचोटि टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फेसबुक एकाउन्ट प्रोफाइलमाथि एकचोटि टच गरेर ओपन गर्छु र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो केटीले आजसम्म आफ्नो फेसबुक एकाउन्टमा जति पनि फोटोहरू अपलोड गरेकी छे तपाईले ती सबै फोटोलाई यहाँनिर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले त्यो केटीको फेसबुक एकाउन्टमा अपलोड रहेको ती सबै फोटोमाथि एकचोटि लङ प्रेस गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो फोटोमाथि एकचोटि लङ प्रेस गर्छु र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सेभ टु फोन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्।
र साथीहरु यस्तै गरेर यो केटीले आफ्नो फेसबुक एकाउन्टमा अपलोड गरेको सबै फोटोलाई तपाईले आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर सेभ गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा यो फेसबुक एप्लिकेसनलाई क्लोज अथवा मिनिमाइज गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनमा इन्स्टल रहेको यो क्रोम ब्राउजरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ। यो तीनटा डटमा एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेर लेखेको छ र त्यसको साइडमा एउटा बक्स रहेको छ। यो बक्समा एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ search or type web address भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर लेख्नुपर्ने हुन्छ गुगल लेखेर तपाईहरुले यहाँनिर सर्च गर्नुहोला। म चाहिँ यहाँनिर गुगल लेखेर सर्च गर्छु। र त्यसपछि यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ इमेज भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा क्यामेराको आइकन रहेको छ। यो क्यामेराको आइकनमा एकचोटि टच गर्नुहोस्। र यहाँनिर चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ अपलोड एन इमेज भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ चुज फाइल भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले भर्खरै त्यो केटीको फेसबुक एकाउन्टबाट जुन फोटोलाई डाउनलोड गर्नु भएको छ तपाईले त्यो फोटोलाई यहाँनिर एकचोटि टच गरेर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटोमाथि एकचोटि टच गरेर सेलेक्ट गर्छु। र अब चाहिँ तपाईले यहाँनिर 10 देखि 15 सेकेन्ड वेट गर्नुहोला, किनकि यो फोटो चाहिँ यहाँनिर गुगलमा सर्च भइरहेको छ। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले जुन केटीको फोटोलाई यहाँनिर सर्च गर्नुभएको छ त्यो केटीको फोटोसँग रिलेटेड थुप्रै आर्टिकलहरू यहाँनिर देखाइरहेको हुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो केटीको फोटो सर्च गर्दाखेरि यो केटीको रियल नेम चाहिँ मेरिना रहेको छ, तर जसले पनि यो सुनिता नाम राखेर यो फेक फेसबुक एकाउन्ट बनाएको छ त्यो व्यक्तिले चाहिँ गुगलबाट यो मोडेलको अथवा एक्टरको फोटोलाई डाउनलोड गरेर आफ्नो फेक फेसबुक एकाउन्टमा अपलोड गरेको छ। र सँगसँगै मैले चाहिँ यो सुनिता नामबाट बनेको यो फेसबुक एकाउन्टमा जति पनि फोटो अपलोड रहेको छ मैले ती सबै फोटोलाई यहाँनिर चेक गर्दाखेरि ती सबै फोटो चाहिँ गुगलबाट डाउनलोड गरेर यो सुनिता नाम भन्ने फेसबुक एकाउन्टमा चाहिँ अपलोड गरिएको छ, जसबाट एउटा कुरा प्रुभ हुन्छ कि यो सुनिता नाम भएको यो फेसबुक एकाउन्ट चाहिँ एउटा फेक फेसबुक एकाउन्ट रहेको छ। किनकि यदि यो वास्तवमा कुनै न कुनै केटीको रियल फेसबुक एकाउन्ट हुन्थ्यो भने त्यो अवस्थामा यो केटीले कहिले न कहिले आफ्नो रियल फोटो त अपलोड गर्ने थिए होला, तर सधैँ यो केटीले चाहिँ आफ्नो फेसबुक एकाउन्टमा गुगलबाट डाउनलोड गरेर फोटोलाई अपलोड गर्ने गर्छ, जसबाट चाहिँ तपाई यहाँनिर 90% स्योर हुन सक्नुहुन्छ यो फेसबुक एकाउन्ट चाहिँ फेक फेसबुक एकाउन्ट रहेको छ। र साथीहरु यस्तै गरेर तपाईले चाहिँ जुन कुनै पनि केटीको फेसबुक प्रोफाइललाई चेक गर्न खोज्नु भएको छ तपाईले त्यो केटीले आजसम्म आफ्नो फेसबुक एकाउन्टमा जति पनि फोटोलाई अपलोड गरेकी छे तपाईले ती सबै फोटोलाई यहाँनिरबाट यस्तै गरेर चेक गर्नुहोला। र यदि त्यो फेसबुक प्रोफाइलमा अपलोड रहेको फोटोहरू चाहिँ गुगलबाट डाउनलोड गरेर आफ्नो फेसबुक एकाउन्टमा अपलोड गरिएको छ भने त्यो अवस्थामा चाहिँ तपाई 90% स्योर हुनुहोला कि त्यो फेसबुक प्रोफाइल चाहिँ एउटा फेक फेसबुक प्रोफाइल रहेको छ। भन्नाले कुनै केटाले केटीको नाम राखेर एउटा फेक फेसबुक एकाउन्ट बनाएको छ र तपाईसँग च्याट गरेर तपाईलाई उल्लु बनाइरहेको छ भन्ने कुरा चाहिँ तपाई यहाँनिर बुझ्न सक्नुहुन्छ। साथीहरु यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग चेक गर्न सक्नुहुन्छ कुन फेसबुक एकाउन्ट चाहिँ रियल हो कि फेक भनेर। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।